उपत्यकामा निजी सवारी साधनमा हट्यो जोर र बिजोर प्रणाली, अरू के के गर्न पाइन्छ पुरा जानकारी। 84 रुपियाँमा किनेको पेट्रोल 142 रुपियाँमा बेच्दा पनि घाटामा निगम, कहाँ जान्छ त्यत्रो पैसा, यसबारे पनि थप जानकारी। स्मार्ट लकडाउन थप खुकुलो, जनजीवन सामान्य बन्दै प्रति तोला 100ले बढ्यो सुनको भाउ, चाँदीको के हुँदैछ त्यसबारे जानकारी। हिउँ खेल्न जाँदा बेपत्ता एकै परिवारका 5 जनाको उद्धार, चन्द्रगिरी जङ्गलमा मध्यरातीमा फेला। चन्द्रगिरीमा हिउँ खेल्न गएका 5 जना हराइएपछि 38 जना प्रहरी परिचालन भएका थिए। आजदेखि काठमाडौँमा फाइजर खोपको दोस्रो मात्रा लगाइँदै एमसीसी फिर्ता पठाएर प्रचण्ड र नेता माधव कुमार नेपालले देशलाई चौतर्फी सङ्कटमा फसाउँदैछन्। एमाले नेता सूर्य थापा। कतारमा रहेका नेपाली दूतावास मार्फत विद्युतीय राहदानीको आवेदन दिन सकिने यस्तो छ प्रक्रिया। स्मार्ट लकडाउन थप खुकुलो बन्दै जनजीवन सामान्य बन्दै। नेता भीम रावल एमसीसीको विरोधी, एमाले सांसदहरू तानेर निर्णायक शक्ति बन्दै। एमसीसी अगाडि बढाउने सरकारको आग्रहमा सभामुखको विमति। अग्निप्रसाद सापकोटालाई एमसीसीबाट हटाएर भए पनि पारित गर्ने सरकारको तयारी। एमसीसी अगाडि बढाउनुहोस्, हामी संसदमा बहस गर्छौँ, एमाले नेता प्रदीप ज्ञवाली। प्रधानमन्त्रीले बोलाए मन्त्रीपरिषद बैठक, स्थानीय तह निर्वाचनको मिति गर्ने घोषणाको तयारी। जनमत विभाजित भइरहेका बेला एमसीसीमा जबरजस्ती गर्न मिल्दैन, नेता गुरुराज घिमिरे। पाँच दलीय सत्तारूढ दल गठबन्धन छोडेर जनमोर्चा सडकमा। र एमसीसी विरुद्ध नेपालभरि नै आन्दोलन, सत्तारूढ दल गठबन्धनमा रहेका जनमोर्चा सहितले सरकार विरुद्ध सशक्त आन्दोलन गर्ने सभामुखको अडानले एमसीसी थप अन्यलमा बन्दै। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, तपाईहरू यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, दर्शकबिन प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, हामीहरू तपाईहरूमाझ आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, सरकारले कोरोनाबाट आक्रान्त बनेको जनजीवनलाई थप सहज बनाएको छ। सीसीएमसीको सिफारिसमा स्थानीय प्रशासनले जारी गरेको स्मार्ट लकडाउनलाई थप खुकुलो गरेसँगै जनजीवन सामान्य बन्दै गएको हो। स्थानीय प्रशासनले काठमाडौँ उपत्यका लगायतका कोरोनाको जोखिम भएका विभिन्न स्थानहरूमा सवारी साधनमा जोर बिजोर प्रणाली हटाएको छ भने फिल्म लगायतका हल लगायतका सञ्चालन गर्न दिएर आर्थिक क्रियाकलापलाई चलायमान गराउने निर्णय गरेको छ। पछिल्लो समय कोरोना भाइरसको संक्रमणको गति कम हुँदै गएको र अबका दिनमा स्वास्थ्यका मापदण्डहरूको पालना गरेर जनजीवनलाई सहज बनाउने उद्देश्यका साथ सरकारले पछिल्ला निर्णयहरू गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताएका छन्। उनले कोरोनाका बिरामीहरू अस्पतालमा भर्ना हुने क्रम घट्दै गएको र संक्रमण पुष्टि हुनेको संख्या पनि कमी आएको उल्लेख गर्दै जनजीवनलाई सहजीकरण गरिएको बताएका छन्। सहप्रवक्ता अधिकारीका अनुसार नेपालमा 12 वर्ष माथिका 18 वर्ष मुनिका बालबालिकाहरूको संख्या अनुमानित 34 लाख रहेको र ती मध्ये 30 लाख बालबालिकाले खोप पहिलो मात्र लगाइसकेका बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लगाउँ। कतारमा रहेका नेपालीले दूतावास मार्फत विद्युतीय राहदानीको आवेदन दिन सक्ने प्रक्रिया सुरु गरिएको छ। कतारमा रहेका नेपाली दूतावासबाट विद्युतीय राहदानी प्रदान हुन थालेको छ। माघ 23 गते दूतावासले विद्युतीय राहदानीको लाइभ इनरोलमेन्ट प्रक्रिया सफल भएको भन्दै कतारमा रहेका नेपालीले विद्युतीय राहदानीका लागि आवेदन दिन सक्ने पनि दूतावासले जानकारी दिएको हो। नेपालबाट गएको मङ्सिरदेखि नै विद्युतीय राहदानी जारी हुन थाले पनि विदेश स्थित नेपाली दूतावासमा भने पहिलो पटक विद्युतीय राहदानीको लाइभ इनरोलमेन्ट सुरु भएको बताइएको छ। दूतावासले आवश्यक प्रक्रिया पूरा गरी विद्युतीय राहदानीका लागि आवेदन दिनका लागि प्री इनरोलमेन्ट बुकिङ खुल्ला समेत गरेको छ। प्री इनरोलमेन्ट बुकिङका लागि प्राप्त गर्न लिङ्क समेत दिएको छ। प्रारम्भिक चरणमा केही सीमित बुकिङ मात्र खुल्ला गरिएको भन्दै अहिलेको राहदानीको म्याद सकिएका वा 3 महिनासम्म बाँकी रहेका व्यक्तिलाई मात्र प्री इनरोलमेन्ट गरी समय लिन दूतावासले अनुरोध गरेको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सुनचाँदी बजारमा आज छापवाला सुनको मूल्य प्रति तोला रु 100ले बढेर रु 92,600 पुगेको छ। पहेँलो धातु अघिल्लो दिन प्रति तोला रु 92,500मा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला रु 92,100 कायम भएको छ, जसले मूल्य आइतबार प्रति तोला रु 92,000 तोकिएको थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबारका मूल्यका तुलनामा प्रति तोलाकामा रु 5ले बढेर रु 1255 कायम रहेको महासंघले जानकारी दिएको छ। महासंघले अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीका मूल्यहरूमा हुने परिवर्तनका आधारमा यहाँ दैनिक कारोबार मूल्य तोक्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1810 आसपास कारोबार भइरहेको समेत जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँको चन्द्रगिरीमा हिउँ खेल्न जाँदा बेपत्ता भएका एकै परिवारका 5 जनाको प्रहरीले सकुशल उद्धार गरेको छ। आइतबार उनीहरू चन्द्रगिरीमा हिउँ खेल्न निस्केका थिए। राति 8 बजे 5 जना बेपत्ता भएको खबर प्राप्त भएको प्रहरीले जनाएको थियो। खबर प्राप्त हुन साथ प्रहरीले खोजीमा उत्रिएको थियो। 5 जनालाई राति 1:15 बजे चन्द्रगिरी जंगलमा सकुशल फेला पारेको महानगरीय प्रहरी परिसर काठमाडौँका एएसपी दिनेश मैनालीले जानकारी दिएका थिए। दर्शकबिन, यसैबीच यता भीम रावल एमसीसी विरोधी एमाले सांसदहरू तानेर निर्णय क्षति बन्ने चलखेलमा लागेका छन्। एमसीसी अगाडि बढाउने सरकारको आग्रहमा सभामुखको विमति रहेको छ भने सभामुख अग्निप्रसाद सापकोटालाई सभामुख पदबाट हटाएर भए पनि एमसीसी पारित गर्ने गरी तयारी सरकारले थालेको छ। एमसीसी अगाडि बढाउनुहोस्, हामी संसदमा बहस गर्छौँ भन्दै एमाले तीव्र तयारी गरेको छ। प्रधानमन्त्रीले बोलाएर मन्त्रीपरिषद बैठक स्थानीय निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेका छन्। जनमत विभाजित भएका बेला एमसीसीलाई जबरजस्ती गर्न नमिल्ने काङ्ग्रेसकै नेता गुरुराज घिमिरेले अभिव्यक्ति दिएका छन्। सत्तारूढ दल 5 दलीय गठबन्धन तोड छोडेर जनमोर्चा यति बेला सडकमा होमिएको छ। नो एमसीसी भन्दै भीषण आन्दोलन समेत गरेको छ। संसद खुलाउन सभामुखले राजीनामा दिनुपर्ने एमालेको अडान रहेको छ। दर्शकबिन, पछिल्लो समय नेपालमा एमसीसी पास गर्नको लागि राष्ट्रघाती नेताहरू लागि परिरहेका छन्। यसको बारेमा तपाईँहरूले मनमा लागेको प्रतिक्रिया र एमसीसी पास हुनुपर्छ भने किन हुनुपर्छ भनेर तपाईँहरूले अवश्य, यदि हुनु पर्दैन भने हुनु हुँदैन भनेर तपाईँहरूले किन हुनु हुँदैन भनेर अवश्य पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ युएईमा अल्पत्र परेका नेपालीहरूको व्यवस्थापनका लागि आगामी साता संयुक्त अरब इमिरेट्स युएई जाने भएका छन्। रोजगारको प्रलोभनमा पर्यटन तथा अन्य भिसामा युएई पुगेर अल्पत्र परेका नेपालीहरूको व्यवस्थापनका लागि युएई सरकारसँग छलफल गर्न मन्त्री श्रेष्ठ युएई जान लागेको बताइएको छ। नेपालीलाई युएईमा अल्पत्र पार्ने सङ्घ संस्था वा व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन र पीडितलाई कसरी न्याय दिलाउन सकिन्छ भन्ने बारे मन्त्री श्रेष्ठले नेपालका लागि युएईका राजदूत साइद अहमद अल नाकीसँग आज मन्त्रालयमा समेत छलफल गरेका हुन्। उनले रोजगारको प्रलोभनमा युएई गई अल्पत्र परेका नेपालीहरूको समस्या समाधानमा सहयोग गर्न दूतावाससँग आग्रह समेत गरेका छन्। मन्त्री श्रेष्ठले अल्पत्र परेका नेपालीहरूलाई युएईमा रोजगारीको अवसर प्रदान गर्ने, भिसा अवधि सकिएर बढी शुल्क बुझाउनु पर्ने वा गैरकानुनी रूपमा बस्नुपर्ने बाध्यता भएकाहरूलाई आम माफी दिनुपर्ने तथा उद्धार गर्नुपर्ने नेपालीलाई नेपाल फर्काउने क्रममा युएई सरकारबाट सहयोगको अपेक्षा समेत गरेको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौतालाई लिएर सत्ताभित्र र बाहिर विवाद कायमै रहेको छ। सत्तारूढ दल गठबन्धनभित्र सम्झौताको विवाद उत्कर्षमा छ। प्रमुख विपक्षी दल नेकपा एमाले सरकारभित्र हुँदा र बाहिर रहँदाको पोजिसन फरक बताएको छ। संसद बाहिर रहेको साना दलहरूले पनि एमसीसी सम्झौता अनुमोदनको विपक्षमा निरन्तर खबरदारी गर्दै आएका छन्। आइतबार साँझ नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पुतला जलाएको छ। मसाल जुलुससहित नेकपाका कार्यकर्ताले बागबजार, घण्टाघर लगायतका क्षेत्रमा प्रदर्शन गरेका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै काठमाडौँ उपत्यकामा सवारी साधन लागू गरिएको जोर बिजोर प्रणाली हटेको हो। हिजो बसेको काठमाडौँको उपत्यकाका 3 जिल्ला प्रमुख जिल्ला अधिकारीको बैठकले सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हटाउने निर्णय गरेका हुन्। आज राति 12 बजेदेखि लागू हुने गरी जोर बिजोर प्रणाली हटाइएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालद्वारा हस्ताक्षरित सूचनामा जानकारी दिएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उपत्यकामा जोर बिजोर प्रणाली लागू गरिएको थियो, तर सार्वजनिक सवारीमा जोर बिजोर हटाएर निजी सवारीमा मात्र कायम राखिएको थियो। हिजोदेखि त्यसलाई पनि हटाइएको छ। यस्तै कोरोना संक्रमण बढेपछि बन्द भएका विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य शैक्षिक क्रियाकलापहरू पनि जनस्वास्थ्यका मापदण्ड पूरा गरी फागुन 1 गतेदेखि सञ्चालन गर्न सकिने बैठकले घोषणा गरेको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 14 जना सांसद रहेसम्म संसद चल्न नदिने अडान दोहोऱ्याएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आइतबार भएको छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले एकीकृत समाजवादी दलको नाममा 14 जना गैर सांसदलाई राखेर सांसद चल्न नसक्ने अडान दोहोऱ्याएका छन्। यदि 14 जना सांसद नहट्ने हो भने सभामुखले मार्ग प्रस्तुत गर्नुपर्छ माग पनि केपी शर्मा ओलीले राखेको छलफलमा सहभागी एक नेता महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। गैर सांसदको उपस्थितिमा सांसद चल्न सक्दैन। दलले कारबाही गरेका सांसद राखेर संसद चलाउने विषय सुहाउँदो होइन, त्यो चिज नसच्याउने हो भने सभामुखले मार्ग प्रस्तुत गर्नुपर्छ भन्ने हामीले भनाइराखेका छौँ, पोखरेलले भनेका छन्। एमालेको अवरोधका कारण सङ्घीय सांसदको बैठक लामो समयदेखि नियमित कार्यसूचीमा नै प्रवेश गर्न नपाएको अवस्था रहेको हो। दर्शकवृन्द, त्यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जसलाई पनि एमसीसी पास गर्न नपाएको गाली गर्ने झोकमा डाक्टर बाबुराम भट्टराईले फेरि पुष्पकमल दाहाल प्रचण्डलाई गाली गरेका छन्। उनले भनेका छन्, जनता समाजवादी पार्टी जसपा नेपालको सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी अनुदान सम्झौता एमसीसीलाई अनावश्यक रूपमा गिजेल्न नहुने बताएका हुन्। आइतबार राति ट्विट गर्दै उनले एमसीसीलाई जथाभावी गिजुलिँदा त्यसको परिणाम गम्भीर हुन सक्ने चेतावनी दिएका छन्। अति भए खती हुने समेत उनले चेतावनी दिएका हुन्। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति व्यङ्ग्य गर्दै नेपाली राजनीति जबसम्म दुई जिब्रे प्रवृत्तिबाट मुक्त हुँदैन तबसम्म देश नबन्ने उनले उल्लेख गरेका छन्। भित्रभित्र राष्ट्रघात, बाहिर बाहिर राष्ट्रवाद, माछा देखे भित्र हात, सर्प देखे बाहिर हात, भित्र खाओवादी बाहिर माओवादी उनले लेखेका छन्। नेपाली राजनीतिक जबसम्म यो पाखण्डी दुई जिब्रे प्रवृत्तिबाट मुक्ति हुँदैन तबसम्म देश बन्दैन। एमसीसी ढङ्गले गुजुलिँदैछ, त्यसैको परिणाम गम्भीर हुन सक्ने, अति भए क्षति हुन्छ है भन्दै उनले चेतावनी दिएका छन्। यसअघि विभिन्न पार्टीका राजनीतिक दल लगायतका नेताहरूलाई डाक्टर बाबुराम भट्टराईले एमसीसी रोकेको भन्दै निकै खतरनाक चेतावनी समेत दिने गरेका छन्। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवा र अध्यक्ष प्रचण्डले एमसीसी कार्यालयलाई लेखेको पत्र सार्वजनिक भएको थियो। त्यस पत्रमा एमसीसी आउँदो फागुन 16 गतेभित्र संसदबाट पारित गर्ने उल्लेख छ, तर बाहिर भने प्रचण्ड र समग्र माओवादी केन्द्रले एमसीसीको विरोध गर्दै आएको छ। दर्शकबिन, यसैबीच यता सिन्धुपाल्चोकमा अन्धाधुन्द खुकुरी प्रहार गरी दुईजनाको हत्या भएको छ। सिन्धुपाल्चोक जिल्लाको बलिफी गाउँपालिकाका 7 माथिल्लो चिम्लाङमा अन्धाधुन्द खुकुरी प्रहार गरी दुईजनाको हत्या भएको हो। चिम्लाङका विजय तामाङले मादक पदार्थ सेवन गरी सोही ठाउँका 70 वर्षका बासुमाया तामाङ र 59 वर्षका सन्तवीर तामाङको हत्या गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। दर्शकबिन, यसैबीच यता भने काठमाडौँ महानगरपालिकाका एक वडा सदस्य सेवाग्राहीसँग 2 लाख रुपियाँ घुस लिएको आरोपमा पक्राउ परेका छन्। महानगरपालिकाको वडा नम्बर 14 का वडा सदस्य बसन्त महर्जनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुस लिएको अवस्थामा पक्राउ गरेको हो।